नाम हो माछा मारेर हाल्ने फुर्लुङ।
फुर्लुङ।
यो जाँड साट्ने छपनी।
छपनी।
यो पानी बोक्ने डोको।
डोको। के हो यो?
चु हारिसा। चु जुवा। चु हालो। आँदो। उता हालोडा अरे फेरि। हालोडा चौरी सोमल्याना।
लट्ठी खोइ लट्ठी।
कागजपत्र भन्ने यालो।
ल। आई, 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 सोना सोन परी आई।
Hello everyone, welcome to the vlog. Hello Sami 01। आज चाहिँ धेरै पछि हाम्रो यतापट्टि गाडीहरू खुल्न थालिसकेको छ, पब्लिक माइक्रोहरू खुल्न लागिसकेको छ। अनि साथै हाम्रो साथीहरू चाहिँ आज जान लागिरहेको छ ब्याक टु काठमाडौँ। म पनि जाने भनेको, मेरो चाहिँ काम भइसक्यो काठमाडौँको, त्यसो भएर म चाहिँ एक दुई दिन अझै बस्छु होला गाउँमा, होइन, धेरै पछि। अब साथीभाइहरू चाहिँ अब जान लागिरहेको छ।
Bye bye Lamjung.
Bye bye Lamjung है। अब चाहिँ खाना खाने टाइम भइरहेको छ, त्यसो भएर खाना खान्छौँ। अनि खुबसुरत औरत र मरदहरू चाहिँ अब लाग्न लागिसकेको छ मेरो गाउँबाट टाटा बाई बाई हुनको लागि। अब के गर्नु, अब अलि दिन बस्नुहुन्थ्यो, बस नै भने हो, तर अब काम त्यस्तै छ। उनीहरूले काम गरी खाने मान्छेहरू हो, यत्तिकै फोकटमा बस्ने बेरोजगारहरू होइन, होइन। अनि भरिया दिदीलाई चाहिँ बोलाइसकेको छ हामीले भरिया बोक्नलाई। कस्तो लाग्यो त गाउँ?
एकदम रमाइलो। आफ्नै गाउँ जस्तो भएको छ यहाँ।
कति दिन बस्ने त अझै?
अझै अब पछि आउँला एक महिनाको लागि।
मुकुन्जे कान्छु। ओ, दियो है, संस्कारी केटो 1 2 3। ऊ यता।
हातमा त्यो।
कस्तो लाग्यो त तिमीलाई गाउँ? ठिक छ? आफै बोल, यतिकै बोल न, मैले गरिरहेको छु।
एकदमै बवाल लाग्यो मलाई त। 5 दिन आएको, कति 7 दिन बस्यो होला हामी है।
5-7 दिन बसियो।
लागिसक्यो।
अब जान लागिरहेको छ।
Thank you, सबै कुराको लागि thank you.
Rider प्रशान्तलाई पनि सोधौँ के कस्तो लागिरहेछ गाउँ ल।
अब गाउँ आउँदा रमाइलो लाग्यो, छोड्दा हल्का हल्का कस्तो कस्तो लागिरह, अरू त्यस्तै हो।
ल ल, जाम जाम ल।
ल, सानो मान्छे।
म चाहिँ उनीहरूलाई उता मुनि बेसीसम्म पुऱ्याउनु जाँदैछु, अनि मामासँग जाने नि काम छ। गाडी चाहिँ आइसकेको छ, ल जाम जाम चाँडै। हेलो गाइस, म चाहिँ अहिले आइरहेको थिएँ यहाँ कपडा किन्नको लागि, तर मकै चपाउँदै बसिरहेको छु। कपडा चाहिँ मैले एउटा रोजिसकेँ, यो प्यान्ट अलिकति नयाँ देखेर किन्न खोजेको। अब खै पैसा चाहिँ कतिको नयाँ हुन्छ।
पैसा नयाँ होइन, पैसा चाहिँ पुरानै हुनु पर्यो।
मामा चाहिँ पुरा सैलुन गएर नि हिरो भइसक्यो नि। जिनको बाइकहरू रोज्दै हुनुभयो। अनि my dear बहिनी हो नि दिदी भन्ने, अब हाम्रो लमजुङको चेलीबेटीहरूले चाहिँ मलाई चिन्नु भएको रहेछ दुईजनाले, एकजना दिदीले चाहिँ चिन्नु भएको नरहेछ, अहिले चाहिँ चिन्नुभयो बल्ल। उहाँहरू खुबसुरत औरतहरूले चाहिँ चिन्नुभएको है। उता लजाउनु भयो। नाम भनिदिनु, नाम के नि हुन्न, म आएको थिएँ भनेर मेमोरेबल होस् भनेर मात्र हो कि मैले भ्लग बनाउने।
के छ तपाईँको भ्लगको नाम?
कस्टमरहरूले नि यसो।
हेलो समी 01। ए साँच्ची भनिदिनु त, के छ? लजाएर भुतुक्कै हुनुभयो यहाँ। कस्टमरसँग नि लजाएर हुन्छ त अनि। भ्लग चाहिँ फेरि हेर्दै गर नि फेरि। हँ? हो, धन्यवाद।
यत्तिको चाहिँ हुनुभयो लमजुङमा नि मेरो क्रेज रहेछ भने बल्ल थाहा भयो आज आएर। ल टाटा एभ्री वान, धेरै धन्यवाद, मस्त डिस्काउन्ट गरिदिनु भयो फर एभर यङले। ल हेर्नु है, लोकेसन चाहिँ यहीँ हो, do visit है गाइस। बेसराको बेलामा चाहिँ तपाईँहरू यति मनाङ अनि साथसाथै यता माथि लमजुङतिर घुम्न आउनु भएको छ भने बाहिरको मान्छेहरू यता आएर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। ठ्याक्कै यो चोकनिर छ, यो हेर्न सक्नुहुन्छ खुर्पानी, गाउँको लोकल खुर्पानी। ए ठुले चाहिँ मस्त लगाएर भ्लग हेर्दै हुनुहुन्छ हाम्रो खुर्पानी खाँदै। खुर्पानी कस्तो रसिलो हो। अहिले चाहिँ हामी ब्याट गरेर जोत्न गइरहेको छौँ। मेरो साथमा रहेको छ हाम्रो मेरो प्रिय भाइ, तेरो नाम के हो? बबी। नाम चाहिँ बबी, अझ स्वाङ पनि ठुलो ठुलो छ। अब जोत्न लगाइरहेको छ हाम्रो बबी भाइले। कस्तो जोत्दो रहेछ हेर्नु होला है। अहिले पछि हेर यस्तो छ चाला। म चाहिँ गाउँमै बसिरहेँ, यस्तो छ हालत। छिट्टै नै अब समिति सोनपरीसँग चाहिँ भ्लग आउँछ, अलि 2-4 दिन कुर्नु होला। म अलिकति गाउँमा टाइम स्पेन्ड गर्दैछु, अब अलि पछि नपाउनु पनि सक्छ नि त टाइमहरू, त्यसो भएर चाहिँ गाउँमा टाइम स्पेन्ड गर्दैछु। रमाइलो भइरहेको छ मलाई, के गर्नु, यस्तै छ जिन्दगी। ज्योतिमास आन, ज्योतिमास, ज्योतिमास, ठिक छ, ठिक छ। ऊ खोइ त मेलो कहाँ गयो? यत्तेरी कहाँ बिच बिच घुसाएर त नि, यत्तेरिका मेलोमा ल्याउनै नसक्दो रहेछ केटोले। थेत भएन, झन् भ्लग बब्बाल बनाइदिउँ बबीलाई। अब मुइयाहरूले हेरेपछि ओहो कस्तो मिहिनेती केटो भनेर भनोस् भनेको, पार लगाउला जस्तो छैन यो केटोले, पार लगाउला जस्तो छैन। ल हेर्नु है, हेर्नु, अब देखाउन लिएर जाने सानो सानो मिनी के त्यो हुन्छ नि, रियल युजको होइन, युजको लागि होइन, त्यो सजाउनको लागि पनि बनाइदिनुहुन्छ क्या बाजेहरूले। म कन्ट्याक्ट डिटेल्स चाहिँ यहाँ पनि राखिदिन्छु, तपाईँहरूलाई अर्डर गर्नु मन छ भने गर्दा हुन्छ। तर लमजुङभित्र मात्र, यो बेसी सहर उदयपुरभित्र मात्र बनाइदिनुहुन्छ। एकुन्ट नाम भन्दै भनिदिनु त बाजे। ल भन ल। यहीँ भन्नु न ल।
मामा फोटो खिचेर हाल भन् पन्जुसित। त्यो सपना मात्रै ल्याएर सजाउने होइन।
ए फोटो खिचेर राखिदिनु पर्यो।
बाजेको।
पर्सी गुरुङ जस्तो।
ल ल।
यो खिचेर यो सँगसँगै पुसाइ पनि राख, बुन्ने मान्छे भन त्यो कुरा।
ल भन्।
पुसाइ भयो नि त।
के अब त्यो डोको सोको अनि बिचमा चाहिँ बाजेको फोटो राखिदिने?
यसको नाम हो माछा मारेर हाल्ने फुर्लुङ।
फुर्लुङ।
यो जाँड साट्ने छपनी।
छपनी।
यो पानी बोक्ने डोको।
डोको।
इजु नारे थुबा थुम्स्या।
इजु।
इजु साउन नारे रिमर कुबा।
कु स्याखु।
यो टिप्नु लाएर अहिलेसम्म भुल्यो।
अर्को ग्याङ्स्टर।
चाहिदिनु मैले।
यसले के भन्छ?
ल्याउरू। ल्याउरू तरकारी सब कोदे यहाँ।
ए गुरुङ भाषा ल्याउरू भन्छ? ए म त ठुलेले जे पायो त्यो बोल्दै क्या भनिदिएको त ल्याउरू नै भन्दो रहेछ।
काली निम्रो।
ए
खसकुराबाडी।
ल्याउरू काली मायो।
ल ठुले लगाउँदा भर्खरको 16 उमेरको मान्छेले ओहो वाहो काहीँ त।
अनि गाई त यतापट्टि साइडबाट यसरी, साइडबाट के यसरी फर्किन हो, यसरी हो देख्छ त।
मेरो बुढाले बुनेको भन न। अनि यो एउटा निकाल्न मिल्दैन?
खतरनाक देख्छ।
माछा तारे आसार कुब यसैले कुब
राम्रो देखेको छ कि छैन? अब असारमा चाहिँ ओढ्ने कुरो।
छागले छागले बनाइ माम्रो छामै बनाइ होला नि कुसी बारे लर्ने बा साउनर नारे बा
कसरी के अरे
सनाबे थिएन गेडा कहाँ छ अब?
काला छाउरी प्रभातारे
कसरी रोप्छ देखाइदेऊ न।
लरे मर ट्यार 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 बा नारे रे मर यसले बा
हो खै त अब के अरे डोको नि कसरी बोक्छ देखाइदिनु पऱ्यो नि त।
मगा चोबा मगा प्राबा साउनर नोबा मगा तोरा चोबा थुम्स्या चु
ओहो। यो चाहिँ सानो भर्जनमा हो, चिउने हो है।
चु चिउन्या थुम्स्या
खोइ त यो त उजुनै हुँदैन त, निक्लिँदैन त। यो चाहिँ ठुलोमा नि, ठुलोमा चाहिँ बोक्ने, यो चाहिँ सजाउनको लागि। ओहो कस्तो मजासँग सजेको ठुलेको त। ओहो हेर त।
यो चाहिँ के अरे भोज लाउँदाखेरि पानी भर्ने भन्नु पर्यो है, हो कि होइन?
यो पनि देखाऊ न, ठुलो यो पनि देखाऊ।
जम्मै देखेको
यो चाहिँ भोज खाँदा पानी बोक्ने डोको भन्नु पर्यो।
हालो ल तेन रिमे देखले मादो तन्द दाइ ngai क्लोनिम तारे मे नागाइ गेला याल बरी
के हो यो?
खै पुङ्गे पुङ्गे निना पुङ्गे लेना
चु हारिसा चु जुवा चु हालो आदो
आँदो।
पुङ्गे किलेर नि
उता हालोडा आरे फेरि हालोडा चौरी सोमल्यान
लड्याउले खोपेको न।
हालोडा आरे
लट्ठी खोइ लट्ठी।
पुङ्गे आरे न पुङ्गे थोर याला आइसी त भए आतुरी त तेनी कागज पत्र बनेर यालो सदासी पुङ्गे खोजे लौरी आयो यो चुरै मना पुङ्गे मनी ले
अलि सरन त अब खोइ हो।
तल गयो जोत्न।
खतरा यो गोरु खोइ त।
गोरु त ऊ त्यहाँ सुतिरहेको एउटा मात्रै रहेछ गोरु नि पानी खान हो गएछ है क्या। गोरुले जुगा पस्यो नाकमा, त्यहाँदेखि त सास फेर्नै सक्दैन।
भोजमा पानी भर्ने डोको, भोजमा पँधेरोदेखि पानी यहाँ गैरी हालेर नाम्नीले बोकेर भोजमा पानी बोक्ने डोको हो। यो मासु हाल्ने आयो, माछा हाल्ने फुर्लुङ, माछा हाल्ने फुर्लुङ।
ए मासु हाल्ने, माछा हाल्ने फुर्लुङ।
अहिले यहाँ डोरो हाले छैन। चुप्पा कोही भए छोरा, कोही भए छोरा, ए छोरा हो चु।
आँटीको यो यो देखाउनु न, यो
छोरा भइसक्यो यो।
पछि
अर्को नेक्स्ट, नेक्स्ट देखाऊ, नेक्स्ट।
वर्षेनी खेमा यो ल्याउरी मात्रै भइदिनु।
ल चो ओछ्यामा चैती, चैती यो मायाले बुनेको,
मायाले बुनेको।
यो चैती मायाले बुनेको डोको फुर्लुङ छोरा भे थुन्स्या लालबहादुरले बुन्नु भएको।
त्यो चाहिँ मेरो तपाईँको को चाहिँ होइन, तपाईँको लालबहादुर दाई होइन?
मा लालबहादुर दाई यो भिडे गरेको कान्छा छोराको छोरा नाति अमित भन्ने नाति हो।
हो, एकदम ह्यान्डसम बोय।
लालबहादुरको कान्छा छोराको छोरा नाति अमित भन्ने, अमित भन्ने हाम्रो हिरो, हाम्रो हिरो, एकदम हिरो भए हामीलाई खुसी राजी छ है।
सबैको नाति। बाबा हो हो, एकदम हिरो भएको छ। हो,
ल।
1 2 3 4 6 7 त्यहाँदेखि छैन।
क ख भन्दैन त।
लामो एक कान्दानी क भए मात्रै कि दाहिने कि एक लाख दौ लाख लगना को दर्कनको सिर्मी दकम।
के त्यस्तो?
गुरुङ भाषामा भने हो।
गुरुङ भाषाको क ख हो यो?
अबि।
ए, त्यस्तो नि हुन्छ।
ल, त्यस्तो नि पहिला त।
उहिले उहिले पढ्ने थियो।
ल, सबैको यहीँ गर न अब, सबैले यहीँ पालै पालो।
फर्क्यो फर्क्यो, यतिको देखा न। ठुलेको चाहिँ ओरिजिनल दाँत हो, देखाइदियो त।
देखाइदियो ओरिजिनल दाँत। अब थोतीको।
अलि नजिक नगर, यतिको गर।
यही गर्नु।
ल, ल, ल।
देखाउँदैन त।
ल, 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 ल।
अब पाती बुझ्यो।
हुँदैन, मालिक ए
ल, ल, पाती बुझ्यो। यी गर्नु न।
लाज लाग्यो।
हेऱ्यो होइन।
बाजेको यी।
मुनिको कति बाटो पातेर फाल्ने लास्टै फटायो। यहाँ फानेको चाहिँ योदेखि यता अनि यो मुनिको यता त यता हेर्नु, चुप्पा लागेको अहिले। अनि त्यसो हेर्दा यी के मुनिको चाहिँ माथि तानेर फानेले कम बाटियो। ए तेरिका, के अनि भ्लग गर्ने? ल यसो समात, ल भन के भन्ने हो है।
भन्दैन, के भन्ने?
होइन, यसो समात न, यो समात, ल भन त।
के भन्ने?
बाबालाई भन न, के भन्छ बाबाहरूलाई, बाबा दुईजनालाई।
मैले
हेलो हेलो गाइज भन नि त, ल भन न कस्तो, हेलो गाइज भन न एकचोटि।
Hello guys.
काली बुढी।
यहाँ आइज गाइज, यहाँ आइज। कुमिनो कुमिनो। ल, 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 उता हेरे, डोरा हेरे। लु गाइज, मामा त्यहाँ हेर गाइज।
अँ, यसले पो राम्रो देखिया त है।
नाइ, नाइ, नाइ।
भागे।
नाइ, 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 यता मामा त्यहाँ।
कहाँ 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 पठाइदिनु भयो तपाईँले अहिलेसम्म?
यो? यो अब काठमाडौँ लाने त पन्जाब झोले।
होइन होइन, अहिलेसम्म के?
ए।
काठमाडौँ।
काठमाडौँ लग्यो अरे, अनि ऊ उदयपुर गमले लग्यो एउटा डोको र स्याखु। अनि तल गाउँमा लोसौटाले लग्यो स्याखु, डोको, थुन्से, अनि छपनी, फुल्लुङ।
सानो खालके कि ठुलो खालके नै?
सानो, यत्रो यत्रै हो।
ए, यत्रो यत्रो सजाउने चाहिँ यहाँहरूले लग्यो? ठुलो, ए सानो बनाउन सजिलो कि ठुलो बनाउन सजिलो तपाईँलाई यो डोकोहरू?
ठुलो सजिलो हुन्छ नि।
बनाउन।
सानो त अब अप्ठ्यारो हुन्छ सानो बुन्न।
डोको त ठुलो त अब आँखा ठुलो गरेर बुन्नुपर्छ है। 3 दिनमा सक्छ। त्यहाँदेखि फेरि
सानो त गाह्रो हुन्छ।
उसको पिनिरी हाल्नु पर्यो, त्यहाँदेखि फेरि खुट्टा हाल्नु पर्छ। अब 5 दिन त, 4 दिन त त्यतिकै लाग्छ डोको बुन्नु। थुन्से त झन् 6-7 दिनमा लाग्छ।
कति वर्षदेखि बुन्न थाल्यो बाजे तपाईँले?
डोको मैले पहिल्यैदेखि बुने हो।
मतलब कि 12-15 साल, कति, 8 साल? 8 सालमा त बुन्न होला नि।
16-17 वर्षदेखि बुन्न थाले होला।
सबै आउँथ्यो त? फर्स्टमा चाहिँ कुन चाहिँ बुनेको थियो नि तपाईँले पहिलोचोटि?
फर्स्टमा डोको बुने हो।
ए, डोकोदेखि सुरु गरेको?
आज पाङ्ले नै, पाङ्ले भयो वा?
फर्स्टमा डोको बुनेको।
पाङ्ले नै छोड्ने?
थालेको। बाजे हाम्रो बाउले बुन्थ्यो कि, बाउले बुन्थ्यो। त्यो म कसैसित सिकेको पनि होइन, त्यो बाउले बुनेको हेरेर म आफैले थालेँ, बाउसित नि सोधेन। म आफूले थालेको, अलिकति एक बितै जति बुनेको थियो, भएन। फेरि त्यसलाई सबै खोल्यो, खोलेर फेरि दोबारा थाल्यो। दोबारा थालेपछि अनि लखरा लुखुरु त्यो बन्यो। बन्यो, त्यहाँदेखि डोकाहरू बुनिरहेको थियो। अनि यो थुन्से चाहिँ अलि पछि सिक्यो।
सिक्न चाहिँ कुन चाहिँ गाह्रो सबैभन्दा?
यो त सबै गाह्रो छ नि। थुम्से त अब त्यो मान्द्रे मेर गर्नु त अप्ठ्यारो हुन्छ नि। त्यो भुल्यो भने त बिग्रिहाल्छ।
अनि तपाईँले चाहिँ गाह्रो लाग्यो कि सिक्दै जाँदाखेरि चाहिँ गाह्रो लागेको चाहिँ कुन चाहिँ एउटा सबैभन्दा गाह्रो लागेको?
सिक्दै जाँदा त गाह्रो त त्यही थुम्से हो त नि। त्यो थुम्से तलको पिँच मान्द्रे बनाउँदाखेरि त्यो चाहिँ अलिक गाह्रो भयो।
गाह्रो हुन्छ। पहिला त हलो पनि बनाउनु हुन्थेन, आजभोलि अलि बनाउँदैन।
हलो त बन्चरोले काट्ने, अनि बैसलाले छाड्ने त त्यही 20-22 वर्ष अगाडि होला।
20-22 वर्षबाट चाहिँ हलो। हाम्रो बाजे चाहिँ कर्मी कामको हेड हो नि फेरि गाउँको।
के अरे, हालो भने पहिला।
अनि यस्तो घर बनाउने भयो, घर बनाउने पहिला त अनि मेन गुरु उयो हो नि त।
अहिले पनि टिप्सहरू त दिइराख्नुहुन्छ। तपाईँले चाहिँ के के बुन्न आउँछ त?
मैले? म त आज त केही नै जान्दैन, भात खानु मात्रै जान्छ।
होइन कि, बुन्न के बुन्न, गुन्द्रीहरू?
गुन्द्री त बुन्यो नि मैले, बाब्यो, बाट्यो, गुन्द्री बुन्यो, टपरी सिलायो। त्यहाँदेखि पहिला बेसरी दुःख थियो। दुःख हुँदाखेरि चाहिँ बौतरी सिलायो। अब ओछ्याउन, ओढ्न, केना ढाड्ने, हामी दुःखै दुःखरी काटेको मान्छे हो हामी। हामी सियोमा धागो हाल्यो, दमाई बोलाऊँ भने अब ज्याला दिन पर्यो, बरु आफै टालेर के गरेर आफै ओछेर सुत्यो, बाब्यो बाट्यो, गुन्द्री बुन्यो, टपरी पातो टिपेर ल्याएर टपरी बुन्यो हामीले, यस्तो बुन्यो हामीले। बुन्दाखेरि चाहिँ अब हामी चाहिँ उहिले चाहिँ सुख थिएन। झाँतोमा स्वाइँ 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 कोदो पिन्यो, फेरि झाँतोमा नि मकै पिन्यो, त्यहाँदेखि ढेकीमा धानको हाल्न गाल्यो, फेरि धान कुट्यो, धान कुट्यो। ए, त्यहाँदेखि त निफर्न पर्यो, घोडाखालो टेकी टेकी चामल गर्न पर्यो। त्यहाँदेखि हो बल्ल पकाउनु पर्यो, त्यसै काम हुने। त्यहाँदेखि आधा रातमा पँधेर जानु पर्यो पानी भर्न, उहिले पानी पाउने थिएन। त्यो नि कहाँ पाउने, गैरी गौरो बोकेर जाने, डोकोमा हालेर, अहिले जाँदा डोकोमा गौरो हालेर।
त्यो तामाको त झन् गह्रौँ हुन्छ है।
त्यो बेला कहाँ पाउने गौरो।
बाजे बोजूहरूसँग सोध्यो भने यस्तो किस्सा कहानीहरू चाहिँ धेरै सुन्न पाइन्छ। ल, अब यो किस्सा कहानी तपाईँहरूले पनि सुनिसक्नु होला, भयो होला। यदि यो भ्लग राम्रो लाग्यो भने, हौसला लाग्दो लाग्यो भने, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ल, आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। हस् त, नमस्ते। ल, नमस्ते गरिदिनु बाजे। नमस्कार भनिदिनु न।
नमस्कार।
हातले के?
नमस्ते।
ल, भयो।